नमस्कार यहाँहरू सबैलाई। आज मैले सिम्पल पालकको सुप बनाउन गइरहेको छु। यो चाहिँ साह्रै नै मिठो हुन्छ, हजुरहरूले पनि एकपटक ट्राई गर्नुहोला है। यसलाई चाहिने सामग्रीमा यति पालक लिएको छु, पानीमा राम्रोसँग पखालेर लिएको छु। यसलाई मसिनो गरेर चप गर्न गइरहेको छु। यसरी बनाएको पालक हेल्दी साथसाथै मिठो पनि हुन्छ, भरपुर आइरन युक्त हुन्छ। एकपटक अवश्य पनि ट्राई गर्नुहोला। अब मैले यसलाई एउटा भाँडामा राख्न गइरहेको छु।
भाँडोमा तातो पानी राख्न गइरहेको छु। पानी उम्लिसकेको छ। अब यसमा आवश्यकता अनुसारको नुन राख्न गइरहेको छु। हजुरहरूले जुनसुकै नुन युज गर्नु भए पनि हुन्छ। मैले चाहिँ भेजिटेबल सुपमा राख्ने नुन युज गरेको छु। अब पालक राख्न गइरहेको छु। यसलाई 1-2 मिनट चलाउँदै चलाउँदै पकाउन गइरहेको छु। धेरै बेर चाहिँ पकाउनु हुँदैन, यसको कलर चेन्ज हुन्छ। अब मैले यसमा पेपर राख्न गइरहेको छु। यो चाहिँ अप्सनल हो, हजुरहरूले नराख्नु भए पनि हुन्छ। अब लगभग लगभग हाम्रो पालकको सुप तयार भइसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो हरियो कलर देखिएको छ।
खानाको लागि तयार भयो। यदि हजुरहरूलाई हेल्दी पालकको सुपको रेसिपी मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। धन्यवाद।